हजुर।
अब हामीले बाल्यकालदेखि बुझ्दै ल्याएको र अहिलेसम्मको 40सम्मको मा अन्डरस्ट्यान्ड, अब 40को अलिकति पछि भनौँला होइन, बाल्यकालमा चाहिँ के छ?
ल सरले अब भनेपछि त्यसलाई हामी फलो गर्ने भयौँ, यसरी रहेछ भन्ने बुझ्ने पनि, भन्ने तरिका पनि बुझ्ने भयो अलिकति के
हजुर
होइन, उता सरबाट भन्नु न।
चाहिँ।
हजुर, ठिक छ, मै भन्छु।
ए सक्नुभएको पो होला भनेपछि तपाईँ। म त सकिसकेछ, तपाईँमा आइपुगेछ भन्दो रहेछु। म त अलमल्लै परेँ नि सर।
होइन, टाइम दिनु पऱ्यो नि त हौ सर।
दिने नि एकदम मजाले।
हजुर हजुर हजुर
म चाहिँ बरु कम त आज तपाईँले धेरै दिने है आज चाहिँ एकदम सर।
हजुर सर, एकदम हजुर। भगवानको बारेमा धारणा अब यसो बुझ्दाखेरि सानोमा छँदाखेरि त भगवान् भन्नाले अब मन्दिरमा होइन, अब आफ्नो चाहिँ थानमा अनि आफ्नो कुलमा अनि कतै व्यवस्थित गरिएको अब मूर्तिलाई नै मानिन्थ्यो नि त। सामान्यतया सानो हुँदाखेरि त भगवान् भन्दाखेरि ट्याक्क दिमागमा आउने भनेको त मन्दिर, त्यसको पर्याय चाहिँ मन्दिर नै आउँथ्यो। अघि हामीले पत्रकार भन्दाखेरि को आउनुहुन्छ भन्दाखेरि भगवान् भनेपछि ट्याक्क मन्दिरमा भएको शिवजी, अब विष्णु होइन, को हुनुहुन्छ, भगवान्हरू हुनुहुन्छ, अब श्रीराम, उहाँहरूकै हो इमेज आउने होइन।
जस्तै मूर्ति।
सानोमा सम्झिँदाखेरि मैले सम्झिन्छु उहाँहरू नै हो। अब अहिले आएर चाहिँ भगवान् भन्ने शब्द हामीले त्यो नबुझेको पनि हुनसक्छ। अब जुन खाले अब उहाँहरू भगवान् चाहिँ अब भगवान् नै होला जस्तो लाग्छ होइन। तर अब अहिले सरको जुन कुरा कन्सेप्ट जुन छ त्यो अलिकति ईश्वरीय चेतना अथवा त्यो माथिल्लो कुरा के हो भन्ने सवालमा चाहिँ सायद अब उहाँहरू पनि भगवान् नै हो, के अरे उहाँहरू नै हो एक प्रकारले होइन। त्यो चाहिँ मेनिफेस्टेड फर्म भनौँ न, जस्तो जुन चाहिँ संसारले देख्ने क्या, सजीव र निर्जीव, के अरे जुन एउटा चाहिँ सूक्ष्म हुन्छ, एउटा चाहिँ बाहिर देखिने हुन्छ, स्थूल हुन्छ। त्यो स्थूल रूपमा चाहिँ मान्छेले भगवान् भनेर केलाई गर्ने त, त्यो एनर्जी भनेर हावामा उडेर त भएन। किनभने मान्छेलाई त सम्झ्नको लागि, मान्छेलाई बुझ्नको लागि त एउटा कुनै चित्र चाहियो नि त होइन। त्यसको लागि पनि त्यो उहाँहरूले अथवा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ, ऋषिमुनिहरूले चाहिँ त्यो खाले इमेज बनाउनु भएको हो कि, किनभने त्यो कन्सेप्ट त अब सबैका लागि चाहिँ भगवान् भनेर चाहिँ केही एक दुई एकाध मान्छेले बुझेर पनि त भएन नि त। त्यसको वास्तविक अर्थ सबैले, जनमानसले, संसारले बुझ्न पर्यो क्या। त्यसको लागि सबैभन्दा सरल भनेको चाहिँ मलाई लाग्छ इमेज नै थियो
अब सर किन तल जानुभयो त?
होइन, इमेज नै थियो नि त, अथवा कुनै कसैको चाहिँ रूप एउटा चाहिँ पिक्चर नै थियो नि त।
हजुर हजुर।
अनि त्यो हुनाले चाहिँ अब पिक्चर कस्तो बनाउने त, कसैको दिमागमा अब आयो एउटा कलाकारको दिमागमा अथवा चाहिँ कोही आर्टिस्टको दिमागमा होइन, यस्तो हुन्छन् होला भनेपछि चट्ट चाहिँ त्यस्तै खाले चाहिँ भगवान्को चित्र बनाइयो। उदाहरणको लागि जस्तो अब यसो याद गर्छु कि मैले आफ्नै त्यही मलाई महसुस भएको कुरा, जस्तो हाम्रो नेपालमा चाहिँ विशेष गरी नेपालमा महादेवको अथवा शिवजीको चाहिँ मूर्ति कस्तो हुन्छ, सामान्यतया गहुँ गोरो वर्णको अनि टक्क बसेको होइन, कुनै चाहिँ सुखासन अथवा कुनै आसनमा बसेको अथवा चाहिँ नि एउटा खुट्टा भुइँमा एउटा खुट्टा यसरी मैले बसे जस्तो छ नि अहिले त्यसरी बसेको होइन, सामान्यतया हुन्छ।
हुन्छ।
अनि तर त्यसमा कुनै अनुहारमा कुनै त्यो जुङ्गादारीहरू केही देखाइएको हुँदैन, कुण्डल सुन्डल लगाएको हुन्छ, त्यो सर्प त सबैमा हुन्छ नै।
हुन्छ नि।
तर अब अलि हजुरहरू अब पक्कै जानुभएको छ, म पनि जाने अवसर पाएँ। साउथ इन्डियातिर जानुभयो भने भगवान्हरू उहाँतिर चाहिँ हजुरको त्यो महादेवको चाहिँ नि वहीँ हो नि त, शिवजी हो नि त, तर उहाँहरूको जुङ्गा सुङ्गा चट्ट बनाएर होइन भएको देखिन्छ क्या।
हजुर।
भनेपछि त्यो ठाउँ अनुसार
यस्तो भएको होला सर, नेपालदेखि त्यो भारतको त्यो ठाउँमा पुग्दासम्ममा चाहिँ बुढो भएर टाइम लागेर यहाँ भर्खरकै हुनुहुन्थ्यो होला।
हुनसक्छ, हुनसक्छ, हो, राइट राइट,
लङ डिस्टेन्स भएर होइन,
भएर भएर चाहिँ दार्जिलिङै आइसक्यो होला
हो त्यही होला,
त्यो अब
त्यसो बेला।
त्यस्तै लाग्यो मलाई।
बाटोमा काठमाडौँ भएर पनि हुनसक्छ।
त्यो अब हिँड्ने क्रममा अब सबै कुरा सेभिङ गर्न मिलेन, अनि उहाँ गएर दार्जिलिङ आए।
हो, हजुर शिवजी बनाउनु भयो एकदम त्यो होइन।
अब उहाँकोले त शिवजी त्यस्तै बनाउनु भयो पुगेपछि।
त्यो चाहिँ अलिकति फरक देखेँ मैले। अब एउटै हो नि त, भगवानै हो नि त होइन, कसैले जुङ्गा।